ज्ञानकुण्डको नयाँ कथा श्रृङ्खलामा यहाँलाई स्वागत छ। यो कथा सुरु हुनुभन्दा पहिले हामीले यो कथाका दुईजना पुराना पात्रहरूलाई सम्झनुपर्छ जो अहिले यो संसारमा छैनन्। ती हुन् जमिनदार कामतानाथ र उनका कामदार नीलकण्ठ। समयले यी दुवैलाई कुनै अज्ञात लोकमा पठाइसकेको छ। तर जब यी दुईजना जीवित थिए, उनीहरूबीचको सम्बन्ध मालिक र नोकरको मात्र थिएन। उनीहरूको सम्बन्ध एउटा गहिरो विश्वासको सम्बन्ध थियो। धेरै वर्ष पहिलेको कुरा हो, नीलकण्ठ आफ्नो जीविका चलाउनको लागि काम खोज्दै कामतानाथ कहाँ आएका थिए। त्यसबेला कामतानाथले कुनै कागजपत्र वा सिफारिस हेरेनन्। उनले केवल नीलकण्ठको अनुहार हेरे र अनुहारमै इमान्दारिता देखेर उनलाई आफ्नो सानो इलाकाको रेखदेख गर्ने जिम्मा दिए। कामतानाथको त्यो विश्वासलाई नीलकण्ठले कहिल्यै टुट्न दिएनन्। जसरी एउटा सानो कमिलाले आफ्नो दुलोमा एक एक कण माटो जम्मा गर्छ वा जसरी स्वर्गको चाहना राख्ने मानिसले जीवनभर अलिअलि गर्दै पुण्य कमाउँछ, ठिक त्यसरी नै नीलकण्ठले दिनरात परिश्रम गरेर कामतानाथको सम्पत्ति बढाउन थाले। नीलकण्ठको बुद्धिमानी कति थियो भने उनले आफ्नो कौशल प्रयोग गरेर एकदमै सस्तो पैसामा एउटा ठूलो जमिन किने र कामतानाथको जमिनदारीमा जोडिदिए। हेर्दा हेर्दै साधारण जमिनदार कामतानाथ अब एउटा प्रतिष्ठित र ठूलो जमिनदार गनिन थाले र सँगसँगै साधारण कामदार नीलकण्ठ पनि बढुवा भएर एउटा दिवानजी नामक पद पाए। यो त भयो पुरानो इतिहास। अहिले समय बदलिएको छ। कामतानाथको मृत्युपछि उनका धर्मपुत्र कुञ्जबिहारी अहिले मालिक बनेका छन्। उता दिवान नीलकण्ठले आफ्नो छोरा राधेश्याममाथि विश्वास नभएकोले बुढेसकालमा आफ्नो पद आफ्नी नातिनी शिवदेईको लोग्ने गौरीशङ्करलाई सुम्पिएका थिए। त्यसैले अहिले कुञ्जबिहारी मालिक छन् र गौरीशङ्कर शिवदेईका पति कामदार वा भनौँ दिवान छन्। कामकाज पहिले जस्तै चलिरहेको छ, जमिनदारी उस्तै छ, तर एउटा कुरामा भने आकाश पातालको फरक परेको छ। पहिलेको समयमा मालिक र नोकरबीच हृदयको सम्बन्ध हुन्थ्यो, माया र विश्वास हुन्थ्यो। तर यो नयाँ जमानामा मालिक र नोकरको नाता केवल काम र दाममा सीमित भएको छ। हृदयको ठाउँ अब हिसाब किताबले लिएको छ। र यही हृदयविहीन सम्बन्धको बीचमा एउटा सानो घटनाले एउटा ठूलो आँधी ल्याउँछ। त्यो बुझ्नको लागि हामीले अर्को एउटा पुरानो घाउलाई कोट्याउनुपर्छ। के थियो त त्यो घटना? आउनुहोस् हेरौँ खण्ड 2 मा। नीलकण्ठकी नातिनी थिइन् शिवदेई। उनी सामान्य सुन्दरी थिइन्। साहित्यमा सुन्दरीलाई स्थिर बिजुलीको उपमा पनि दिइने गरिन्छ। प्राय यो उपमा मिल्दैन, तर शिवदेईको हकमा यो 100% सही थियो। उनको अनुहार, आँखा र शरीरको हरेक अङ्गमा बिजुलीको जस्तै तेज र चमक थियो। मानौ चञ्चल बिजुलीले आफ्नो चञ्चलता छोडेर गम्भीर रूप धारण गरेर उनीभित्र बास बसेको छ। शिवदेईको यो जादुमय रूप देखेर मालिक कामतानाथ लोभिए। त्यो बेला उनका धर्मपुत्र कुञ्जबिहारी विवाह योग्य भएका थिए। कामतानाथले आफ्नो परम भक्त दिवान नीलकण्ठसँग एउटा प्रस्ताव राखे। उनले भने, नीलकण्ठ, तिम्री नातिनी शिवदेईको बिहे मेरो छोरा कुञ्जबिहारीसँग गरिदेऊ। यो प्रस्ताव सुन्दा जो कोही पनि खुसीले गदगद हुनुपर्ने हो। एउटा नोकरको नातिनी जमिनदारको बुहारी बन्ने मौका थियो। नीलकण्ठ मालिकका लागि आफ्नो ज्यान दिन सक्थे। उनले जीवनभर मालिकको नुन खाएका थिए। तर जब कुल र मर्यादाको कुरा आयो तब बुढो दिवान नीलकण्ठ चट्टान जस्तै अडिग भए। नीलकण्ठलाई आफ्नो कुल मर्यादामा ठूलो घमण्ड थियो। उनले सोचे, मालिक धनी होलान्, तर कुल र खानदानमा हामी उनीभन्दा श्रेष्ठ छौँ। म मेरो नातिनीलाई मालिकको घरमा पठाएर आफ्नो कुलको अपमान गर्न सक्दिनँ। उनले बडो नम्रतापूर्वक तर दृढताका साथ त्यो प्रस्ताव अस्वीकार गरिदिए। कामतानाथलाई यो कुराले ठूलो चोट पुग्यो। उनले सोचेका थिए, मेरो प्रस्ताव सुनेर नीलकण्ठ कृतज्ञ हुनेछ, तर उल्टै अस्वीकार। कामतानाथको अहममा चोट लाग्यो। उनी यति रिसाए कि उनले नीलकण्ठसँग धेरै दिनसम्म बोलचाल नै बन्द गरे र मानसिक तनाव दिए।
तर नीलकण्ठ झुकेनन्। मालिकको छोरासँग बिहे गर्नुको साटो उनले एउटा आमाबुबा नभएको एकदमै गरिब तर उच्च जातीय केटा खोजे। त्यो केटाको नाम थियो गौरीशङ्कर। नीलकण्ठले शिवदेईको बिहे गौरीशङ्करसँग गरिदिए र ज्वाइँलाई आफ्नै घरमा राखेर पढाउन लेखाउन थाले। यही पुरानो घटना जहाँ एउटा नोकरले मालिकको प्रस्ताव अस्वीकार गरेको थियो, यही घटनाले दुई परिवारबीच नदेखिने पर्खाल खडा गरिदियो। अहिले कामतानाथ र नीलकण्ठ दुवै बितिसके, तर त्यो अस्वीकारको घाउ अझै बाँकी छ। समय बित्दै गयो। एक दिनको कुरा हो, शिवदेई आफ्ना मालिक कुञ्जबिहारीको घर गइन्, तर उनी समयमा गइनन्। उनले घरको कामको बहाना बनाएर निकै ढिलो गरिन्। किन? किनकि उनी मालिकको घरमा खाना खान चाहन्नथिन्। जसरी उनका हजुरबुबा नीलकण्ठले मालिकको घरमा नातिनी नदिएर आफ्नो कुलको घमण्ड देखाएका थिए, त्यसरी नै शिवदेईले पनि मालिकको अन्न नखाएर आफ्नो स्वाभिमान जोगाउन खोजेकी थिइन्। जब शिवदेई कुञ्जबिहारीको घर पुगिन्, उनी गहनाले सजिएकी थिइन्। उनको रूप त्यसै पनि बिजुली जस्तै चम्किलो थियो, त्यसमाथि गहनाको चमकले उनी कुनै रानीभन्दा कम देखिएकी थिएनन्। यो देखेर कुञ्जबिहारीकी श्रीमती मालकिनको मनमा ईर्ष्याको आगो सल्कियो। मालकिनले सोचिन्, यो एउटा कामदारकी श्रीमती भएर यत्रो फुर्ती, तर यसले लगाएको गहना र लुगा त मेरोभन्दा पनि राम्रो छ। ईर्ष्याले जलेकी मालकिनीले सिधै केही भनिनन्। उनले अपमान गर्नको लागि एउटा छुच्ची दासीको सहारा लिइन्। मालकिनले त्यो दासीलाई पहिले नै सबै कुरा सिकाएर राखेकी थिइन्। दासी शिवदेईको छेउमा गई र एउटा घनिष्ठ साथी जस्तै बनेर शिवदेईका गहनाहरू छामछुम गर्न थाली। दासीले शिवदेईको घाँटीको सिक्री र हातको बाला समातेर अलिकति गिज्याउँदै र अलिकति दया देखाएको नाटक गर्दै भनी, आहा कति राम्रो गहना, तर बिचरा यो त सक्कली सुन होइन जस्तो छ, यो त जलप लगाएको नक्कली गहना पो रहेछ अघि। यो एउटा तीखो अपमान थियो। एउटा कामदारकी श्रीमतीलाई मालिकको घरमा नोकर्नीको अगाडि तँ नक्कली गहना लगाउँछस् भनेर गिज्याइएको थियो। कुञ्जबिहारीकी श्रीमती मुसुमुसु हाँस्दै यो तमासा हेरिरहेकी थिइन्। तर शिवदेईले न त झगडा गरिन् न त रोइन्। उनको अनुहार गम्भीर भयो। उनले शान्त तर एकदमै दृढ र तीखो स्वरमा जवाफ दिइन्, होइन, यो जलप लगाएको होइन, यो पित्तलको हो। कस्तो कडा जवाफ! सुन होइन भनेर स्वीकार गरे पनि उनले आफ्नो इज्जतमा आँच आउन दिइनन्। त्यसपछि शिवदेईले यस्तो गम्भीर नजरले हेरिन् कि दासी पनि डराएर चुप लागि। मालकिनको हाँसो पनि हरायो। शिवदेईले त्यहाँबाट बाहिर निस्कने निर्णय गरिन्। बाहिरबाट हेर्दा उनी शान्त थिइन्। त्यो अपमानको बाण उनको तेजस्विताको कवचमा ठोकिएर भुइँमा खसेको जस्तो देखिन्थ्यो। तर भित्रभित्रै उनको मुटुमा गहिरो चोट लागेको थियो। जसरी महाभारतमा देवयानीले शर्मिष्ठाको घमण्ड तोडेर उनलाई दासी बनाएकी थिइन्, शिवदेईको मनमा पनि त्यस्तै एउटा प्रतिहिंसाको भावना जाग्यो। उनलाई लाग्यो, हाम्रै पुर्खाले कमाइदिएको सम्पत्तिमा मोज गरेर आज मलाई नै अपमान गर्ने। यो अपमानको आगो लिएर शिवदेई आफ्नो घर फर्किन्। अब उनले यो कुरा आफ्नो पति गौरीशङ्करलाई कसरी सुनाउँछिन् र गौरीशङ्करको प्रतिक्रिया के हुन्छ? आउनुहोस् हेरौँ अर्को खण्डमा। अपमानको त्यो तितो घुट्की पिएर शिवदेई आफ्नो घर फर्किन्। घरमा उनका पति गौरीशङ्कर आफ्नो काम सकेर आराम गरिरहेका थिए। उनी बरन्डामा बसेर पत्रिका पढ्दै थिए। गौरीशङ्कर एक समझदार र शान्त स्वभावका मानिस थिए। कामको जतिसुकै चाप भए पनि घर फर्केपछि उनी आफ्नो संसारमा रमाउँथे। शिवदेईले आफूलाई सम्हाल्ने कोसिस गरिन्। उनले गहना र महँगा लुगा लगाएर सजिएको आफ्नो रूप ऐनामा हेरिन् र अनुहारमा जबरजस्ती एउटा मुस्कान ल्याइन्। उनी हाँस्दै पतिको छेउमा गइन् र केही ठट्टा गर्न खोजिन्। तर पति पत्नीको सम्बन्ध ऐना जस्तै हुन्छ। गौरीशङ्करले पत्रिकाबाट आँखा हटाएर शिवदेईको अनुहार हेर्ने बित्तिकै बुझिहाले, आज केही नराम्रो भएको छ। त्यो मुस्कानको पछाडि लुकेको आँसु र पीडा गौरीशङ्करको नजरबाट लुक्न सकेन। गौरीशङ्करले पत्रिका भुइँमा राखेर गम्भीर हुँदै सोधे, के भयो? आज किन तिमी यस्तो देखिँदैछौ? शिवदेईले कुरा टार्न खोजिन्। उनले हाँस्दै भनिन्, केही भएको छैन। आज मलाई मालिकको घरमा धेरै आदर र माया मिल्यो। गौरीशङ्करले सोधे, कस्तो आदर? तब शिवदेईको मनको बाँध फुट्यो।
उनी अब नाटक गर्न सकिनन्। उनी पतिको छेउमा बसिन् र आफ्नो गला अवरुद्ध पार्दै आँखाभरि आँसु पारेर मालिकको घरमा भएको एक एक घटना सुनाइन्। कसरी मालकिनले ईर्ष्या गरिन्, कसरी दासीले उसलाई गिजाई र कसरी उनको कुलको स्वाभिमानमा चोट पुर्याइयो। यो सुन्ने बित्तिकै गौरीशङ्करको रगत उम्लियो। उनी एक शिक्षित ब्राह्मण थिए। गरिब भए पनि उनलाई आफ्नो इज्जत प्राणभन्दा प्यारो थियो। उनले रिसले अखबार पर हुत्याए र जुरुक्क उठे। उनले गर्जिएर भने, बस धेरै भयो। म यस्तो अपमान सहेर एकछिन पनि बस्न सक्दिनँ। म अहिले राजीनामा दिन्छु मेरो कामबाट। म त्यो कुञ्जबिहारीलाई एउटा कडा चिठी लेख्छु र उसको जागिर उसको मुखमै फ्याँकिदिन्छु। गौरीशङ्करको क्रोध जायज थियो। उनी कागज र कलम खोज्न थाले। तर ठिक त्यही बेला शिवदेईले एउटा अनौठो काम गरिन्। जसको मुटुमा अपमानको आगो बलिरहेको थियो, उनी शिवदेईले एक्कासी शान्त रूप धारण गरिन्। शिवदेईले पतिको हात समातिन् र उनलाई बसालिन्। उनी पतिको खुट्टा नजिकै बसिन् र आफ्नो टाउको पतिको काखमा राखेर बिस्तारै भनिन्, श्रीमान, यति हतार नगरौँ, आजै राजीनामा दिनु पर्दैन, भोलि बिहान सोचौँला। गौरीशङ्करले अचम्म मान्दै भने, किन तिमीलाई यत्रो अपमान सह्य छ? शिवदेईले भनिन्, होइन, तर बिर्सनुभयो मेरा हजुरबुबा नीलकण्ठले यो परिवारको लागि कति गर्नुभएको छ। हामीले मालिकको नुन खाएका छौँ। एउटा स्वास्नी मान्छे मालकिनको गल्तीको सजाय मालिक कुञ्जबिहारीलाई किन दिने? कुञ्जबिहारी त सोझा छन्, उनलाई त यी कुराहरू पनि सायद थाहा छैन होला। शिवदेईको यो तर्कमा वफादारी देखिन्थ्यो, तर के यो साँच्चैको वफादारी मात्र थियो वा एउटा गहिरो रणनीति थियो? शिवदेई चाहन्थिन् यदि बदला लिनु नै छ भने भागेर होइन, त्यहीँ बसेर आफ्नो उचाइ देखाएर लिनुपर्छ। उनले सम्झिन्, हजुरबुबा नीलकण्ठले सधैँ भन्थे, मालिकको हित गर्नु हाम्रो धर्म हो। शिवदेईले सोचिन्, म यति कमजोर छैन कि सानो अपमानले भाग्नु परोस्। म महाभारतकी देवयानी जस्तै शर्मिष्ठाको घमण्ड तोड्नेछु, तर सही समय आएपछि। शिवदेईको यो शान्त र गम्भीर रूप देखेर गौरीशङ्करको रिस पनि मर्यो। उनले राजीनामा दिने विचार त्यागे। उनले सोचे, मेरी श्रीमती कति महान छिन्, अपमान सहेर पनि मालिकको भलो चिताउँछिन्। तर उनलाई थाहा थिएन यो शान्त नदीको गहिराईमा कत्रो भुमरी लुकेको छ भनेर। गौरीशङ्करले जागिर छोडेनन्, तर नियतिले उनीहरूको धैर्यको परीक्षा लिन अर्को एउटा ठूलो घटनाको तयारी गरिसकेको थियो। अब कुञ्जबिहारीको कान कसले भर्छ र त्यसले गौरीशङ्करमाथि कस्तो अवस्था ल्याउँछ? आउनुहोस् हेरौँ अर्को खण्डमा। कुञ्जबिहारी जमिनदार त थिए, तर स्वभावले एकदमै कमजोर र कानको कच्चा मान्छे थिए। उनलाई जसले अन्तिममा भेट्यो उसैको कुरामा विश्वास लाग्थ्यो। यसको फाइदा उनकी पत्नीले भरपुर उठाइन्। शिवदेईको घटनापछि मालकिनले दिनरात पतिको कान भर्न सुरु गरिन्। उनले भनिन्, तपाईँ अन्धो हुनुहुन्छ, केही देख्नुहुन्न? तपाईँको कामदार गौरीशङ्करले तपाईँलाई हातमा जे दिन्छ त्यही चुपचाप लिनुहुन्छ, तर भित्रभित्रै उसले जमिनदारी खोक्रो पारिसक्यो। मालकिनले गहनाको प्रसङ्ग कोट्याउँदै भनिन्, त्यो कामदारकी स्वास्नी शिवदेईले लगाएका गहना देख्नुभयो? त्यस्ता महँगा गहना त हाम्रा घरमा पनि छैनन्। एउटा सामान्य कामदारले हाम्रो पैसा नचोरिकन आफ्नी स्वास्नीलाई त्यत्रो सुन कहाँबाट किनिदिन सक्छ? कुञ्जबिहारीको मनमा शङ्काको बिउ रोपियो। उनी स्वभावैले डरपोक थिए। उनी गौरीशङ्करसँग सिधा आँखा जुदाएर कुरा गर्न डराउँथे। उनलाई लाग्थ्यो गौरीशङ्कर रिसाए भने जमिनदारी कसले चलाउँछ? त्यसैले उनी गौरीशङ्करको अगाडि जी हजुर गर्थे, तर पछाडि भने शङ्काले जलिरहन्थे। यही मौकामा आगोमा घिउ थप्ने काम गर्यो रामचरणले। रामचरण पनि दिवान नीलकण्ठकै नाता पर्ने मान्छे थियो, तर उसलाई गौरीशङ्करसँग ठूलो डाहा थियो। उसले कुञ्जबिहारीलाई उकास्दै भन्यो, हजुर, गौरीशङ्करले भित्रभित्रै मुद्दा मिलाएर घुस खान्छन्। उनी हजुरको होइन, आफ्नै खल्ती भर्दैछन्। कुञ्जबिहारीको शङ्का अब विश्वासमा बदलियो, तर उनी यति कायर थिए कि गौरीशङ्करलाई बोलाएर सोध्ने आँट गरेनन्। बरु उनले एउटा नीच काम गर्ने योजना बनाए। संयोगले गौरीशङ्कर बिरामी परे। उनी केही दिन काममा आउन सकेनन्। कुञ्जबिहारीलाई यही मौका चाहिएको थियो। जमिनदार आफै आफ्नो घरको मालिक भएर पनि चोर जस्तै व्यवहार गर्न थाले। रामचरणको सल्लाहमा कुञ्जबिहारीले लुकीछिपी गौरीशङ्करको काम गर्ने टेबलको घर्राको नक्कली चाबी बनाए र एक दिन जब काममा कोही थिएन उनी सुटुक्क भित्र पसे। उनले त्यो नक्कली चाबीले गौरीशङ्करको त्यो घर्रा खोले र त्यहाँ भएका सबै कागजातहरू र हिसाब किताबका खाताहरू चोरेर आफ्नो कोठामा लगे। मालिकले आफ्नै कर्मचारीको दराज फोडेर कागज लानु कति ठुलो अपमान र अविश्वास थियो। केही दिनपछि गौरीशङ्कर बिरामी ज्यान लिएर कमजोर हुँदै लट्ठी टेक्दै काममा आइपुगे। उनी आफ्नो टेबलमा गएर बस्न खोज्दा उनी छाँगाबाट खसे जस्तै भए। टेबल खाली थियो, त्यहाँको घर्राभित्र एउटा कागज पनि थिएन। उनले अचम्म मान्दै कर्मचारीहरूलाई सोधे, मेरा कागजपत्र खोइ, कसले लग्यो? कर्मचारीहरू अकमक्क परे। त्यहीँ बसेको रामचरणले अलिकति गिज्याउँदै र अलिकति हेप्दै भन्यो, हजुरलाई थाहा छैन, ती कागज त बाबु कुञ्जबिहारी आफैले लैजानुभयो। यो सुन्ने बित्तिकै गौरीशङ्करको अनुहारमा रगतको थोपा पनि बाँकी रहेन। मालिकले उनीमाथि शङ्का गरेर उनको अनुपस्थितिमा चोरले जस्तै घर्रा फोडेर कागज लानु भनेको उनको इमान्दारितामाथि सिधा प्रहार थियो। यो अविश्वासको चोट रोगभन्दा पनि गहिरो थियो। अब गौरीशङ्कर चुप लागेर बस्नेवाला थिएनन्। उनले अपमानको यो भारी बिसाउनको लागि एउटा कठोर निर्णय गरे। उनी राजीनामा पत्र लेख्न तयार भए। तर ठिक त्यही बेला उनको काम गर्ने कोठाको ढोकामा खजानावाला व्यक्ति ट्रेजरर दौडिँदै आए। उनको अनुहार डराएको थियो। उनले यस्तो के खबर ल्याए जसले गौरीशङ्करको कलम रोक्यो? आउनुहोस् हेरौँ अर्को खण्डमा। आफ्नै काम गर्ने कोठामा आफ्नै टेबलको घर्रा फोडिएको र कागजपत्र चोरी भएको देखेपछि गौरीशङ्करको धैर्यको बाँध टुटेको थियो। अपमानको आगोले रन्थनिँदै उनी सिधै कुञ्जबिहारी भएको ठाउँतिर लागे। उनी चाहन्थे आज मालिकसँग आँखा जुदाएर वार्की पारको फैसला होस्। तर कुञ्जबिहारी उनी त कायर थिए। उनलाई थाहा थियो कि उनले गल्ती गरेका छन्। जब कुञ्जबिहारीलाई नोकरले आएर भनौँ गौरीशङ्कर बाबु भेट्न आउनुभएको छ भनेर, कुञ्जबिहारीले भेट्ने आँट गरेनन्। उनले भित्रबाटै खबर पठाए, मलाई असाध्यै टाउको दुखेको छ, आज भेट्न सक्दिनँ भनेर। गौरीशङ्कर निराश र क्रोधित हुँदै घर फर्किए। घर पुग्दा उनी यति कमजोर र अपमानित महसुस गरिरहेका थिए कि उनी सिधै ओछ्यानमा पल्टिए। शिवदेई दौड्दै आइन्। उनले पतिको हालत देखिन् र अङ्गालो हालिन्। गौरीशङ्करले आफ्नो कोठा र त्यहाँको घर्रामा भएको सारा घटना, त्यो अविश्वास, त्यो दराज फोड्ने काम र मालिकको लुकीछिपी व्यवहार सबै सुनाए। यो सुन्ने बित्तिकै शिवदेईको आँखामा आगो बल्न थाल्यो। उनको सास बढ्यो, आँखाबाट चिङ्गारी निस्केला जस्तो भयो। आफ्नो सोझो र इमान्दार पतिको यत्रो अपमान। तर एकैछिनमा त्यो क्रोध आँसुमा बदलियो। उनले पतिलाई छातीमा टाँसेर भनिन्, भयो, अब धेरै भयो। अब हामीले यहाँ एकछिन पनि बस्नु हुँदैन, तुरुन्तै राजीनामा लेख्नुहोस्। गौरीशङ्कर पनि सहमत भए। उनीहरूले भोलिपल्ट बिहानै राजीनामा बुझाउने निर्णय गरे। रात बित्यो, बिहान भयो। गौरीशङ्कर राजीनामा पत्र लेखेर तयार थिए। ठिक त्यही बेला ढोकामा कुञ्जबिहारीका खजान्जी देखा परे। गौरीशङ्करले सोधे, सायद मालिकले मलाई निकाल्ने आदेश दिएर खजान्जीलाई पठाएका होलान्। उनले खजान्जीलाई केही बोल्ने मौका नदिई आफ्नो गोजीबाट राजीनामा पत्र निकाले र त्यही खजान्जीको हातमा थमाइदिए। उनले भने, लिनुहोस्, म आफैले राजीनामा दिएको छु, मैले काम छोडेको छु। तर खजान्जीको प्रतिक्रिया अनौठो थियो। उनले त्यो राजीनामा पत्र हेर्दै नहेरी टाउकोमा हात राखेर भने, बाबु, राजीनामाको कुरा छोड्नुहोस् न, यहाँ त सर्वनाश हुन लागेको छ। गौरीशङ्कर झसङ्ग भए। सर्वनाश के भयो? खजान्जीले लामो सास फेर्दै त्यो कालो सत्य खोले जुन आजसम्म पर्दा पछाडि थियो। उनले भने, बाबु, जबदेखि मालिकले तपाईँमाथि शङ्का गर्न थाल्नुभयो, उहाँले तपाईँलाई थाहा नदिई बाहिरबाट मनलाग्दै ऋण लिन थाल्नुभयो। व्यापार गर्ने नाममा उहाँले धेरै ठाउँमा लगानी गर्नुभयो, तर सबै डुब्यो। अहिले जमिनदारी टाँट पल्टिने अवस्थामा छ। साहुहरूले घर जग्गा लिलाम गर्ने धम्की दिइरहेका छन्। कुरा यति मात्र थिएन। पुराना जमिनदार नीलकण्ठले कुनै बेला जसको जग्गा सस्तोमा किनेर यो जमिनदारी बढाएका थिए, आज तिनै छिमेकी जमिनदारले मौका छोपेर कुञ्जबिहारीलाई सिद्ध्याउने खेल रचेका छन्। कुञ्जबिहारीको मूर्खता र श्रीमतीको घमण्डले गर्दा पुस्तौँदेखिको सम्पत्ति अब माटोमा मिल्नेवाला थियो। यो खबर सुनेपछि गौरीशङ्कर सन्नाटामा परे।
एकछिन अघिसम्म उनी अपमानको बदला लिन जागिर छोड्दै थिए, तर अहिले जुन घर जमिनदारीलाई उनका ससुरा नीलकण्ठले रगत पसिना बगाएर बनाएका थिए, त्यो घर डुब्न लागेको बेला के उनी भाग्न सक्छन्? गौरीशङ्करले एकपटक शिवदेईलाई हेरे र अर्को पटक त्यो राजीनामा पत्रलाई हेरे। त्यसपछि उनले खजान्जीको हातबाट त्यो राजीनामा पत्र फिर्ता खोसे। उनले भने, यदि मालिक डुब्न लागेका छन् भने म अहिले छोडेर जान सक्दिनँ। म भोलि काममा आउँछु। तर समस्या अझै टरेको थिएन। ऋण तिर्नको लागि तत्काल ठूलो रकमको खाँचो थियो र कुञ्जबिहारीसँग फुटेको कौडी पनि थिएन। अब यो डुब्न लागेको डुङ्गालाई कसले पार लगाउँछ? आउनुहोस् हेरौँ कथाको सबैभन्दा मार्मिक र शक्तिशाली मोड खण्ड 7मा। जमिनदारी डुब्न लागेको थियो। ऋण तिर्नको लागि तत्काल ठूलो रकमको खाँचो थियो। गौरीशङ्करले मालिक कुञ्जबिहारीलाई अन्तिम उपाय सुनाए। उनले भने, हजुर, अहिलेको लागि अर्को कुनै बाटो छैन। मालकिन श्रीमतीसँग भएका गहनाहरू मागेर धितो राखौँ वा बेचौँ, पछि अवस्था सुध्रिएपछि नयाँ बनाउन सकिन्छ। कुञ्जबिहारी, जो पहिले नै लाचार भइसकेका थिए, रुँदै आफ्नी श्रीमतीको कोठामा गए। जुन श्रीमतीको इसारामा उनी नाच्थे, आज तिनी श्रीमतीको अगाडि उनी भिखारी जस्तै भएर उभिए। उनले हात जोडेर गिडगिडाउँदै भने, मलाई बचाऊ, गहना देऊ, नत्र मेरो इज्जत र जमिनदारी दुवै जान्छ। तर सुखमा साथ दिनेहरू दुःखमा कति निष्ठुरी हुन्छन्। कुञ्जबिहारीकी श्रीमतीले गहना दिन अस्वीकार गरिन्। उनले गहनाको बाकसलाई आफ्नो छातीमा टाँसिन् र भनिन्, अह, म दिन्न। तिम्रो जमिनदारी त डुब्यो नै, अब यो गहना दिएँ भने म पनि सडकमा आउँछु। कम्तीमा यो त मेरो बुढेसकालको सहारा हो। कस्तो विडम्बना, पति डुब्दै गर्दा पत्नीले उद्धार गर्नुको साटो आफ्नो स्वार्थको डुङ्गा समातिन्। यो सम्पूर्ण दृश्य शिवदेईले हेरिरहेकी थिइन्। केही समयअघि यही मालकिनले शिवदेईको गहनालाई पित्तल भनेर गिज्याएकी थिइन्। आज तिनै मालकिन आफ्नै पतिको आँसु देख्दा पनि पग्लिनन्। शिवदेईको मनमा एकछिनको लागि एउटा तीखो आनन्द जाग्यो। यही हो प्रतिहिंसाको पहिलो चरण। उनले सोचिन्, हेर आज घमण्डको शिर कति तल झुक्यो। जसले मलाई गरिब भन्थी, आज ऊ कति गरिब साबित भई। उता गौरीशङ्कर भने मालिकको यो हालत देखेर विचलित भए। मालिक जतिसुकै खराब भए पनि गौरीशङ्करको रगतमा नीलकण्ठ ससुराको संस्कार थियो। उनले सोचे, मालिकले नदिए पनि म यो घर डुब्न दिन्न। गौरीशङ्करले एउटा ठूलो निर्णय गरे। उनी आफ्नो घर जग्गा धितो राखेर ऋण काट्न तयार भए। तर जब उनले यो कुरा शिवदेईलाई सुनाए, शिवदेईले कडा स्वरमा रोकिन्। उनले भनिन्, खबरदार, तपाईँले आफ्नो घर धितो राख्न पाउनुहुन्न। गौरीशङ्कर अलमल्लमा परे। के शिवदेई बदला लिन चाहन्छन्? तर होइन, शिवदेईको प्रतिहिंसा साधारण थिएन। शिवदेई आफ्नो कोठामा गइन्। उनले आफ्नो फलामको बाकस खोलिन्। त्यहाँ उनका हजुरबुबा नीलकण्ठले दिएका पुराना गहनाहरू र पति गौरीशङ्करले आफ्नो कमाइबाट किनिदिएका गहनाहरू थिए। शिवदेईका लागि ती गहना मात्र थिएनन्, ती उनको माइती र घरको माया र आशीर्वाद सबै थिए। शिवदेईले ती सबै गहनाहरू एउटा ठूलो थालमा राखिन्। त्यो थाल गहनाले भरिएको थियो र निकै गरुङ्गो थियो। उनी त्यो थाल बोकेर मुस्कुराउँदै पतिको छेउमा आइन्। उनले त्यो गहनाको थाल गौरीशङ्करको अगाडि राखिन् र भनिन्, श्रीमान, आफ्नो घर धितो राख्नु पर्दैन। यी गहना लैजानुहोस् र बेचेर मालिकको ऋण तिरिदिनुहोस्। गौरीशङ्कर छक्क परे। उनले भने, तिमीले आफ्ना सारा गहना दिने? शिवदेईले आँखा बन्द गरिन्। उनले मनमा नै आफ्ना स्वर्गीय हजुरबुबा नीलकण्ठलाई सम्झिन्। उनलाई लाग्यो हजुरबुबा स्वर्गबाट मुस्कुराउँदै नातिनीको टाउकोमा हात राखेर आशीर्वाद दिँदै हुनुहुन्छ। शिवदेईले भनिन्, यी गहना हजुरबुबाकै कमाइको हिस्सा हो। आज उहाँको मालिकको वंश डुब्न लागेको बेला उहाँकै नातिनीले नबचाए कसले बचाउँछ? यो थियो साँचो प्रतिहिंसा। मालकिनले गहना लुकाइन्, तर शिवदेईले दान गरिन्। जसले पित्तल भनेर हेपेकी थिइन्, आज तिनै शिवदेईको सुनले त्यो खानदानको इज्जत धान्दै थियो। शिवदेईले बदला त लिइन्, तर उपकार गरेर। उनले आफ्नो उचाइ यति बढाइन् कि उनका विरोधीहरू आफै होचा देखिए। गौरीशङ्करले त्यो गहना लिएर साउको ऋण तिर्न गए। अब अन्त्यमा के हुन्छ के कुञ्जबिहारी र उनकी पत्नीलाई आफ्नो गल्तीको महसुस हुन्छ? आउनुहोस् हेरौँ यो महान कथाको अन्तिम खण्ड, खण्ड 8मा। शिवदेईले दिएको गहनाको भारी थाल बोकेर गौरीशङ्कर बजार गए। ती गहनाहरू जुन शिवदेईका पितामह हजुरबुबा नीलकण्ठको आशीर्वाद र गौरीशङ्करको जीवनभरको कमाई थिए, आज ती सबै पराईको ऋण तिर्नको लागि अर्पण गरिए। गौरीशङ्करले ती गहनाबाट आएको रकमले साउको ऋण चुक्ता गरिदिए। लिलाम हुन लागेको कुञ्जबिहारीको जमिनदारी जोगियो। त्यो कालो बादल जुन यो खानदानको इज्जतमाथि मडारिएको थियो, शिवदेईको त्यागले गर्दा हट्यो। जब यो खबर कुञ्जबिहारी र उनकी पत्नीले थाहा पाए, उनीहरूको अवस्था कस्तो भयो होला सोच्नुहोस् त। जुन कामदारलाई कुञ्जबिहारीले चोर सम्झेका थिए, आज उसैले आफ्नो सर्वस्व दिएर मालिकलाई बचायो। र जुन कामदारकी स्वास्नी शिवदेईलाई मालकिनले गरिब र नक्कली गहना लगाउने भनेर अपमान गरेकी थिइन्, आज तिनै मालकिन शिवदेईको दानमा बाँच्नु पर्यो। कुञ्जबिहारीकी पत्नी जसले सङ्कटको बेला आफ्ना गहना लुकाएकी थिइन्, उनी आज शिवदेईको महानताको अगाडि कति सानो भइन्। यो घटनापछि शिवदेईको मनमा एउटा अनौठो शान्ति छायो। उनले आफ्नो प्रतिज्ञा तोडिन्। उनले कसम खाएकी थिइन् कि उनी कहिल्यै कुञ्जबिहारीको घर जाने छैनन्। तर ऋण तिरेपछि उनी फेरि एकपटक कुञ्जबिहारीकी पत्नीलाई भेट्न गइन्। तर यसपटकको भेट फरक थियो। यसपटक शिवदेईको अनुहारमा कुनै रिस थिएन, कुनै गुनासो थिएन। न त उनलाई अब त्यो पित्तल भनिएको अपमानले नै पोल्थ्यो, किनकि आज उनी दिने ठाउँमा थिइन् र मालकिन लिने ठाउँमा। शिवदेईले आफ्नो प्रतिहिंसा बदला लिइसकेकी थिइन्, तर उनले कसैलाई दुखाएर वा तल गिराएर बदला लिइनन्। उनले त उपकार गरेर, माफी दिएर र त्याग गरेर यस्तो बदला लिइन्, जसले विपक्षीलाई सधैँको लागि ऋणी बनाइदियो। शिवदेईले प्रमाणित गरिन् कि वास्तविक ठुलो मान्छे त्यो होइन जसको घरमा सुनको थुप्रो छ। वास्तविक ठुलो मान्छे त्यो हो जसको हृदय ठुलो छ। हजुरबुबा नीलकण्ठले मालिकको प्रस्ताव अस्वीकार गरेर जसरी आफ्नो कुलको स्वाभिमान राखेका थिए, आज नातिनी शिवदेईले मालिकको वंश बचाएर त्यो स्वाभिमानलाई अझै उचाइमा पुर्याइन्। जमिनदार कुञ्जबिहारी र उनकी पत्नीको घमण्ड चकनाचुर भयो। उनीहरूले बुझे, गौरीशङ्कर र शिवदेई केवल कर्मचारी थिएनन्, उनीहरू यो परिवारका रक्षक थिए। र यसरी एउटा पुरानो अपमानको कथा एउटा महान त्याग र नैतिक विजयमा आएर टुङ्गियो। साथीहरू, यो कथा थियो महान लेखक रविन्द्रनाथ टैगोरको कथा प्रतिहिंसा। यो कथाले हामीलाई एउटा गहिरो पाठ सिकाउँछ। संसारमा बदला लिने दुईवटा तरिका हुन्छन्। एउटा इट्टाको जवाफ पत्थरले दिनु, जसले केवल विनाश निम्त्याउँछ, र अर्को शिवदेईको तरिका, जहाँ हामी आफ्नो चरित्र र महानता यति माथि उठाउँछौँ कि अपमान गर्ने मान्छे आफै लज्जित होस्। अनि यही नै हो साँचो अर्थमा प्रतिहिंसा। तपाईँलाई शिवदेईको निर्णय कस्तो लाग्यो? के उनले आफ्नो गहना दिएर ठिक गरिन् वा उनले कुञ्जबिहारीलाई डुब्न दिनुपर्थ्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।